भइरहेको छ, त्यहाँबाट पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। जेनजीका प्रतिनिधिहरू हर्षित मुद्रामा उहाँलाई बधाई ज्ञापन गरिरहनु भएको छ। यो ऐतिहासिक दृश्य यहाँहरूले नेपाल टेलिभिजनको स्क्रिन मार्फत हेर्न सक्नुहुनेछ र यो प्रसारण भइरहेको छ। सुशीला कार्की 42औं प्रधानमन्त्रीका रूपमा, पहिलो महिला प्रधानमन्त्रीका रूपमा जेनजीको प्रतिनिधित्व गर्दै नियुक्त भएपछि, अन्तरिम सरकारका प्रधानमन्त्रीका रूपमा नियुक्त भएपछि अब देशले एउटा निकास पाउने र जेनजीले उठाउनु भएको, युवाहरूले उठाउनु भएको माग पनि सम्बोधन हुने अपेक्षा गरिएको छ। जनताहरूले अब स्थिरताको पनि अपेक्षा गरेका छन्, सुशासनको अपेक्षा गरेका छन् र देश सुशासनको लागि अघि बढ्नेछ। देशमा बेतिथि नियन्त्रण हुने, न्यूनीकरण हुने अपेक्षा पनि आम जनताले गरेका छन्। र यो दिनसम्म आइपुग्नका लागि भदौ 23 गते भएको आन्दोलनमा लगभग करिब करिब 2 दर्जन जेनजीले आफ्नो ज्यान गुमाएका छन्। र जेनजीले आन्दोलन गरिरहँदा शुभकामना र समर्थन गरिरहनुभएका विभिन्न राजनैतिक दलका नेतृत्वहरू त्यहाँ हामीले आज उपस्थित देखेका छैनौं, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सुमना श्रेष्ठ लगायतका अन्य नेताहरू पनि उपस्थित नरहेको देखिन्छ। त्यसैगरी बालेन्द्र शाह, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको उपस्थिति पनि नरहेको हामीले देख्न सकेका छौं यो समारोहभरि। तर आजको यो समारोहमा जेनजी पुस्ताले आफ्नो एजेन्डालाई अगाडि सार्ने एउटा जग बसालेका छन् र उनीहरू अगाडि बढेको छ। आफ्नो प्रतिनिधिलाई प्रधानमन्त्रीका रूपमा उनीहरूले पाएका छन्। सुशीला कार्कीका रूपमा सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरेसँगै उनीहरूले आफ्नो